नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। आज चाहिँ बजारले एकदमै क्लियर कट रूपमा चाहिँ बोलिङ्गरको मिडल ब्यान्डलाई ब्रेकडाउन गरेर बन्द भएको छ। पछिल्लो समय हाम्रो स्ट्राटेजीमा के थियो भन्दा कन्फर्मेसन कुर्नेहरू चाहिँ पर्खिनुपर्ने, पार्सियली लिन चाहनेहरूले चाहिँ पछिल्लो दुई दिन चाहिँ रिभर्सल टाइपको क्यान्डल बनेको कारणले फर्किन्छ कि भन्ने होपले पार्सियली लिन सक्छौँ इन्भेस्ट गर्ने कम्पनीहरूमा भन्ने थियो। र अन्ततोगत्तो चाहिँ पार्सियली इन्भेस्ट गर्ने भन्दा पनि वेट एन्ड सीमा बस्नेहरूले जित्नु भएको छ। कहिले कुन स्ट्राटेजी सही हुन्छ, कहिले कुन स्ट्राटेजी सही हुन्छ। यद्यपि अब स्टप लस चाहिँ हिट भयो भनौँ न, बोलिङ्गर मिडल ब्यान्डलाई स्टप लस सेट गरेर बाई गर्नेहरूको लागि आज स्टप लस हिट भएको छ। सो भोलि अब चाहिँ के गर्ने त, अबको अवस्थामा कसरी स्ट्राटेजी बनाएर अगाडि बढ्ने भन्ने सन्दर्भमा चाहिँ आजको भिडियोमा चर्चा गर्छौँ। आज बजार 20.56 अङ्कले घटेको छ, 0.80% हुन्छ। 49वटा कम्पनीको मात्रै मूल्य बढ्यो भने यता 198वटा गिरावट छ र 7वटा कम्पनीको मूल्य परिवर्तन भएन। परिवर्तन नहुनेमा टिपिसी, एसएमजेसी, एनएमएफबिएस, एमएलबिएस, केएसबिबिएल, सिबिबिएल र अभियान परेको देखिन्छ। गेनर्सको लिस्टमा बिडिसीमा सर्किट लागेको छ, सागर डिस्टिलरी, त्यसै गरी बुङ्गाल हाइड्रो लिमिटेड, त्यसै गरी बन्दीपुर केबल कार, युएसएचइसी यी गेनर्समा छन्। बन्दीपुरसम्म सर्किट लाग्यो भने आज बिडिसी एउटा पुरानो कम्पनीमा सर्किट लाग्नेमा अनि टप गेनर्समा पर्न सफल युएसएचइसी पनि देखियो। अनि त्यसै गरी एनएमआइसी पनि छ, 3% भन्दा बढीले बढेको, स्वस्तिक 3% भन्दा बढीले बढ्यो, सर्वोत्तम पनि आयो 3% भन्दा बढीले बढ्यो, एससिएससी, वरुण लगायतका कम्पनी 3% भन्दा बढीले बढेका छन्। 3% भन्दा बढीले बढ्नेमा एचपिपिएल पनि परेको छ आज, एसजेसिएल पनि परेको छ, सिटी अरू चाहिँ खासै छैन है। त्यसै गरी लुजर्सको लिस्टमा हेर्नुहुन्छ भने डेल परेको छ, 8%ले घट्यो, सरी डिएचइएल होइन, धरमखोला आजबाट सेलिङ आएको छ, अब सेल आउट नै गर्नुपर्छ एकचोटि। मेरो 4%ले घट्यो, बिएचडिसी 4%ले घटेर 485मा आएको छ। डिएलबिएस, युएलएचसी र युएसएलबी पनि 3% भन्दा बढीले, राधी पनि 3% भन्दा बढीले घटेको छ, सिवाइसिएल 3% भन्दा बढी, केकेएससी 2% भन्दा बढी, इडिबिएल 2% भन्दा बढीले, 2% भन्दा बढीले घट्नेमा बिपिसिएल पनि पर्यो अनि एसपिडिएल पनि पर्यो भने आरएचपिएल पनि छ। पिपिएल, त्यसै गरी जिएफसिएल, एनआरएन, बिबिसी, केडिएल र आरएसटिसी, त्यसै गरी टिबिसिएल, ओएमपिएल र सिजिएच पनि 2% भन्दा बढीले घटेर बन्द भएका छन्। यति कम्पनी चाहिँ 2% भन्दा बढी डाउन भयो। टर्नओभरको आधारमा आज एनआरएन, राधी, साहस, युएनएचपिएल र शिवम अगाडि देखिन्छ भने भोल्युमको आधारमा राधी, युएनएचपिएल, एचआइडिसिएलपी, साहस र एनआरएन अगाडि छ। अन्य कम्पनी पनि हेर्छौँ भने पिपिएल पनि देखियो, बिएचडिसी, दोर्दी र सेल पनि आज अगाडि नै आएका छन्। टप ट्रान्जेक्सन हुने कम्पनीमा MABEL, Mabilung energy limited, DHL अर्थात् धरमखोला, एचबिएल, एनआरएन र साहस परेका छन्। भोल्युम चाहिँ कम नै छ, 3 अर्ब 84 करोडभन्दा बढीको टर्नओभर भएको छ। 66,824वटा ट्रान्जेक्सन भइरहँदा 321वटा स्क्रिप्सको बजारमा आज कारोबार भएको छ। आज बजार घट्दा हिजोभन्दा अलिकति भए पनि भोल्युम चाहिँ बढेको देखिन्छ, यसलाई त्यति खासै सुखद चाहिँ भन्न सकिँदैन। इन्डेक्स अनुसार हेर्नुहुन्छ भने सबै इन्डेक्समा गिरावट छ भने सब इन्डेक्स आज म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ बाहेक सबैमा चाहिँ के रह्यो त भन्दा गिरावट नै रह्यो। अब बढ्ने म्यानुफ्याक्चरबाट सुरु गरौँ सेक्टर वाइज विश्लेषण। म्यानुफ्याक्चरमा अहिले तपाईँ हेर्नुहुन्छ भने आरएसआई 50को लेभलमा छ, नेगेटिभ चाहिँ भइहालेको अवस्था छैन। तपाईँ 7209को स्टपलस राख्नुहोला है। सागर डिस्टिलरी केही तान्न सक्छ यो सेक्टरलाई नै केही हदसम्म। सर्वोत्तम पनि केही पोजिटिभ भएको छ, ट्रेन्ड लाइन ब्रेक गरेर माथि गयो। अब सर्वोत्तममा 880को स्टपलस हुन्छ, टार्गेट चाहिँ हजुरले लगभग 935 पहिलो राख्नुहोला। भने अरू सबैमा चाहिँ गिरावट नै छ। ओएमपिएल घटेको छ, त्यसै गरी जेसिआइएल घटेको छ होइन, शिवम घटी नै रहेको छ, पर्खिनुपर्छ। बिएनटी घटी नै रहेको छ, सोना कुनैमा पनि चमक धमक खासै गतिलो देख्न पाएको स्थिति छैन है त। एउटा सर्वोत्तम र सागर त अब नयाँ आइपिओबाट आएको भयो, सर्वोत्तममा चाहिँ केही बेटर देखिएको छ, आज बढ्दाखेरि भोल्युम पनि राम्रो आयो है। अब यसमा चाहिँ ट्रेडरहरू जान सक्छन्, तर स्टपलस राख्नु होला कति त भन्दा 880 बिलो लाग्यो कि स्टपलस गर्ने गरी। होटल्सको कुरा गरौँ, होटलमा पनि सेलेक्टिभ स्टकमा मात्रै हामी रिस्क लिन सक्छौँ। सिटी होटल 500को नजिक आयो भने हेर्न सक्नुहुन्छ। केडिएल केही बेटर छ भनेको थिएँ, तर मोमेन्टम फेरि लुज गर्ला जस्तो छ। सपोर्टमा चाहिँ हो, स्टपलस चाहिँ राख्नु होला है। 860 बिलो लाग्यो भने स्टपलस गर्नु होला, सर्ट टर्म ट्रेडको लागि मात्रै भनेको छु, अरूमा चाहिँ पर्खिएको राम्रो।
तपाईँले ट्रेडको लागि सिटी र केडिएल हेर्नुहोस्, अनि अरूमा चाहिँ तत्काललाई वेट एन्ड सीमा बसेको राम्रो। त्यसपछि होटलपछि हजुरको विकास ब्याङ्कको कुरा गरौँ। विकास ब्याङ्क पनि घटिरहेको छ, ट्रिपल बटम पछिल्लो लेभलमा आइपुग्यो। अहिले चाहिँ होल्ड नै गर्नुभएको छ। केही कम्पनीहरू त निकै राम्रो सपोर्टमा आए, जस्तो एमएलबिएल अनि गएर हजुरको एमडिबीहरू राम्रो सपोर्ट नेरीफेरीमा आइपुगेका छन्। पार्सियल्ली गर्दै बिस्तारै लिँदै जाँदा राम्रै होला लाग्छ है, एग्रेसिभ चाहिँ होइन, ट्रेडको लागि पनि पर्खिनुपर्छ। नन लाइफको कुरा गर्दा आज तिनवटा कम्पनी ग्रिन भएको छ, अरू सबैमा गिरावट रह्यो। सालीको घट्यो, त्यसै गरी आरबिसिएल घट्यो, आइजिआई घट्यो है, सबैमा गिरावट छ। अझै पर्खिनुहोस्, खासै मोमेन्टम देखिँदैन। ट्रेडको लागि पर्खिनु पर्यो, इन्भेस्टमेन्टको लागि यो सेक्टर तत्काललाई बेटर छैन भनि नै हालेँ मैले। इन्भेस्टमेन्टको लागि अर्को सेक्टर हो ब्याङ्किङ सेक्टर। एनपिएल बढेर उत्पात भएको छ, एनपिएल कम भएकोमा बढी फोकस गर्नु होला, एनपिएल बढी भएकोमा पर्खिनु नै राम्रो विकल्प हो भन्ने लाग्छ। ब्याङ्किङ सेक्टर मेरो एस्पेक्टबाट समग्रमा वेट एन्ड सी नै हो अहिले। हाइड्रो बरु अलिकति ट्रेडको लागि बढी फोकस गर्नुहोस् भन्छु मैले। हाइड्रो ट्रेडरहरूले 3281को सपोर्ट छ, त्यसलाई आधार मानेर बाई गर्न सक्छौँ। एकपछि अर्को कम्पनीमा बिस्तारै मोमेन्टम देखिन सक्छ। आज बिडिसी लगातार 3 दिनदेखि बढ्यो होइन, 567बाट बढेको 680-82 भयो। भोलि पनि अब भोलिबाट सेल साइड हेर्दै जाने हो, यद्यपि टार्गेट 728 र 774को राख्न सक्नुहुन्छ। युएसएचसिसीमा राम्रो मोमेन्टम देखिएको छ। स्टप लस चाहिँ तपाईँले 480को राखेर नयाँ इन्ट्री पनि गर्नुहुन्छ ट्रेडको लागि। 511 पहिलो टार्गेट, 557 दोस्रो टार्गेट हुन्छ। एससिएससी पनि ठिकठिकै देखियो। वरुण चाहिँ मोमेन्टम आउँदाखेरि निस्किनु होला है, अबको मुभमा निस्केकै राम्रो। सेलेक्टिभ स्टकमा चाहिँ हामी जान सक्छौँ है, अझै पनि सेलेक्टिभ स्टकहरूमा चाहिँ अझै पनि बेटर छ। जस्तो तपाईँले एउटा यो एमएचएल भन्ने कम्पनी हेर्नुहोस् त, यो सप्लाईको आधारमा अलिक सस्तो हो कि भन्ने लागेको छ है मलाई चाहिँ। सप्लाई प्लस फन्डामेन्टल सबै कुराहरू हेर्दाखेरि एमएचएलमा चाहिँ केही सम्भावना देखिरहेको छु। बढीमा यो आउने भनेको 440 जति आउला, अहिलेदेखि बिस्तारै लिँदा हुन्छ। भोल्युम चाहिँ अलिक ड्राई नै छ यसको, एउटा इक्जाम्पल दिएको, यस्तो टाइपमा जान मिल्छ भनेर। माइक्रो फाइनेन्सको कुरा गरौँ, बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गर्यो, भोलिको दिन पर्खिँदा राम्रो है। यदि सेलेक्टिभमा केही अलिअलि मुभ देखिनु स्वाभाविक कुरा हो, तर खासै चमक धमक छैन। इन्भेस्ट गर्ने स्टकहरूलाई बिस्तारै लिन सकियो, लाभांश केन्द्रित भएर। फाइनान्स पर्खिनु राम्रो हुन्छ, खासै मोमेन्टम छैन है, सबैमा गिरावट जारी छ, पर्खिएकै राम्रो है, सबैमा लगातार घटि नै रहेको छ। म्युचुअल फन्ड सेल आउट नै गर्नुहोस् भनेको ब्रेकडाउन भयो, अब त झन् स्ट्रङली सेल आउट नै हुन्छ यसमा है। मैले माथि हुँदा बारम्बार सेल आउट भनेको थिएँ म्युचुअल फन्डमा। इन्भेस्टमेन्टमा आज एनआरएन घटेको छ, बम्पर लाभांश घोषणा भएकै दिन घट्यो, यो डिस्ट्रिब्युट हुनसक्छ। अब जति मुभहरू आउँछन् हरेक मुभहरू बेच्ने मौका हुन् भन्ने लाग्छ। एचआइडिसिएलपी, सिएचडिसी सबैमा चाहिँ गिरावट नै छ, पर्खिनु नै पर्ला, खासै मुभ राम्रो देखिन। यसमा तपाईँले विशेष वाचमा चाहिँ निफ्रा, एचआइडिसिएल र एचआइडिसिएलपी राख्नु, यी तिनवटा सुरक्षित हुन सक्छन्। लाइफ इन्सुरेन्समा चाहिँ इन्भेस्टमेन्टको लागि एकदम बिस्तारै इन्भेस्ट गर्दै जानुहोस्, एग्रेसिभ जानु पर्दैन, बिस्तारै चाहिँ लिन मिल्छ। जस्तो अब ओआरएनएलआईले आज बोलिङ्गरको मिडल ब्यान्डबाट फर्किन्छ कि भनेको ब्रेकडाउन भएछ होइन, अब हामी 430तिर पनि हेर्न सक्छौँ, एभरेज डाउन गर्ने हो, स्टप लस गर्नु नपर्ला यति थोरैमा। एसआरएलआई, एनएलआइसिएल धेरै जसोमा चाहिँ गिरावट नै छ, राम्रो सपोर्टतिर आइरहेकालाई बिस्तारै किन्दै हुन्छ भने माथि माथि रहेका स्टकमा हामी अझै पनि पर्खिनुपर्छ, कम्पेयर गर्नुपर्छ। दसको कुरा गर्दा ब्रेकडाउन भयो, भोलिको दिन पर्ख्यौँ। सर्वाधिक घट्नेमा टिटिएल पर्यो, त्यसै गरी एनटिसी पर्यो, त्यसै गरी एनआरआइसी पर्यो, यिनीहरू अझै पनि पर्खिनु अवस्थामा देखिए है। त्यसै गरी अब अर्को छ इन्भेस्टमेन्ट पछि लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफको कुरा भयो है, इन्भेस्टरहरूले चाहिँ लाइफ इन्सुरेन्सलाई बिस्तारै इन्भेस्ट गर्दै जाउँ। ब्याङ्क तथा वित्तीय संस्थाले लाइफ इन्सुरेन्स किन्न सक्ने सम्भावना बढी देख्छु मैले। लाइफ इन्सुरेन्स अनि इन्भेस्टमेन्ट सेक्टरको एचआइडिसिएल, निफ्रा, सिआइटीसम्म फ्युचरमा। अब ब्याङ्क तथा वित्तीय संस्थाले ब्याङ्क तथा वित्तीय संस्था नै किन्न पाउने भएन, ब्याङ्क, विकास ब्याङ्क, माइक्रो फाइनान्स, फाइनान्स किन्न पाउने कुरा भएन। त्यो बाहेक सबैभन्दा सुरक्षित देखिएको सेक्टर लाइफ इन्सुरेन्स हो। नन लाइफको पनि बिजोग भइहाल्यो होइन, त्यस कारणले चाहिँ मैले ब्याङ्कहरूले त्यो लाइफ इन्सुरेन्स उठाउँछ कि भनेको कारण चाहिँ त्यो हो।
अब बजारमा आएको बजारसँग सम्बन्धित जानकारी हेरौँ है त। 20.56 अङ्कले घट्यो सेयर बजार। विश्लेषक भन्छन् अहिलेको घटाइ सेकेन्ड वेभको करेक्सन हो। एनआरएनको बम्पर लाभांश घोषणा, साधारण सभा समेत आह्वान। यो म छुट्टै भिडियो बनाइदिउँला। साना किसानले पनि लाभांश घोषणा गरेको छ है, यसको पनि हामी छुट्टै भिडियो बनाउने कोसिस गर्नेछौँ। 20.5 अङ्कले घट्यो सेयर बजार। विश्लेषक भन्छन् अहिलेको घटाइ सेकेन्ड वेभको करेक्सन हो। आजको बजारबारे बजार जानकार अजय सिंह थापा जयशम्भु भन्छन् बजारको अवस्था हेर्दा प्राविधिक रूपमा बी वेभ सकिएर अहिले सी वेभ चलेको छ। अहिले बजारमा सेकेन्ड वेभको करेक्सन हो। बजार 2400को आसपास हुने टार्गेट देखिएको छ। बाँकी आधारभूत पक्ष हेर्दा सूचीकृत कम्पनीको रिपोर्ट राम्रो आएको छैन, अपेक्षित आएको छैन। राजनीतिक माहौल समेत राम्रो नभएकाले लगानीकर्तामा कन्फिडेन्स बढेको छैन। केही दिन साइडवेजमै चलेर बजार 2400 आसपास आउने देखिन्छ। अर्का बजार जानकार नयन वास्तोला भन्छन् अहिले बजार साइडवेजमै चलिरहेको देखिन्छ। राजनीतिक माहौल राम्रो नभएका कारण बजारले लय लिन सकिरहेको छैन। समग्र पुँजी बजार लगानीकर्ताको सेन्टिमेन्टमा चल्ने भएका कारण लगानीको वातावरण राम्रो नहुँदा आम लगानीकर्ताको मनोबल बढ्न सकिरहेको छैन। यसबाहेक अन्य कुराहरू पोजिटिभ नै छन्। यदि चुनाव भएर राजनीतिक परिवेश पनि राम्रो हुने हो भने बजार अवश्य फर्कन्छ। त्यसै गरी एनआरएनको बम्पर लाभांश मैले अघि नै भने 40% बोनस सेयर र 2.105 नगद गरेर कुल 42.105% लाभांश घोषणा गर्यो। यो चाहिँ अब एनआरएन निस्किने मौका हो भन्छु म चाहिँ है, एनआरएनबाट निस्किने मौका हो। बिचमा सानातिना मुभहरू आउँछन् भने त्यही मुभहरूलाई क्याच गरेर निस्किँदै जाँदा राम्रो होला भन्ने लाग्छ। साना किसानले पनि राम्रो लाभांश दिएको छ। साना किसान लघुवित्तले 14.57% बोनस सेयर र 0.75% नगद गरी 15% लाभांश घोषणा गर्यो। यद्यपि यसको क्षमता र दिन पाउने 25% थियो, मलाई त्यो एक्सपेक्टेसन थियो, धेरैलाई त्यो थियो होला एसकेबिएलले 25% दिन्छ भन्ने होइन, तर यसले 15% दिएको छ र यसमा रियाक्सन खासै अप एन्ड डाउन ठुलो नभइकन बन्द भयो, अर्थात् खासै राम्रो पनि छैन नराम्रो पनि छैन यसमा रियाक्सन है, एज it is रह्यो मूल्य। सूर्यदेव वामीको खुद ब्याज आम्दानी उल्लेख्य बढ्यो, नाफा पनि बढ्यो भनेको छ। एसडब्ल्युएमको रिपोर्ट ठिक ठिकै आएको छ, राम्रै आएको छ भनौँ। डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा पनि ठिकै छ। इपिएस 22 छ भने वितरण गर्न मिल्ने मुनाफा 17, यो फर्स्ट क्वार्टरको है। पी रेसियो 28, 150 नेटवर्थ, एनपिएल 5.64 छ। ठिकै खालको रिपोर्ट निकाल्यो एसडब्ल्युएमएफले। लिन मिल्छ कि मिल्दैन भन्ने सन्दर्भमा छ कुरा गर्नुहुन्छ भने अब तपाईँले लिने भनेको 642को लाइनतिर हो है, लिन मिल्छ। ट्रेन्ड लाइनको ब्रेकआउट गर्छ भने पनि लिन मिल्छ। 640को नजिकतिर आउँछ भने पनि लिनुभयो हुन्छ है, इन्भेस्टमेन्टको लागि लिन सकिन्छ। अहिलेसम्म 54,21,000 सप्लाई त धेरै नै छ है। गत आर्थिक वर्षमा यसको डिस्ट्रिब्युटेड प्रफिट कति थियो भन्ने चाहिँ हेर्न पाइएन मैले यसको। त्यसै गरी अरू पनि कम्पनीहरूको थुप्रैको रिपोर्ट चाहिँ आएको छ। आजको दिनमा टप 10 ब्रोकर बाइसेलको अवस्था हेर्नुहुन्छ भने ब्रोकर नम्बर 49 र ब्रोकर नम्बर 58ले चाहिँ बाई भोल्युम बढी गरेका छन् भने बाँकी सबैबाट सेलिङ प्रेसर नै बढी देखियो है, चरम नैराश्यता देखिन्छ मार्केटमा। त्यसै गरी सेक्टर वाइज भोल्युमको अवस्था पनि विश्लेषण गरौँ। म्यानुफ्याक्चरमा शिवम र सर्वोत्तमको भोल्युम बढी आयो, क्रमशः फर्स्ट र सेकेन्ड, त्यसमध्ये सर्वोत्तमको भोल्युम पोजिटिभ छ। होटलमा हेर्नुहुन्छ भने चन्द्रगिरी हिल्स नेगेटिभ भोल्युम छ बढी, एसएचएल पनि नेगेटिभ नै छ भोल्युम बढी आउनेमा यिनै हुन्। एआरएच पनि भोल्युम बढी आएर तल नै गइरहेको अवस्था छ। विकास ब्याङ्कमा भोल्युमसहित घटिरहेको एलबिबिएल छ, जिबिबिएल छ भने भोल्युमसहित बढ्ने कोसिसमा देखिन्छ एमएलबिएल है। अरू चाहिँ खासै त्यस्तो केही देखिएन। एमडिबीमा पनि पोजिटिभ हुने एटिएम देखिएको छ पछिल्लो समय। नन लाइफको कुरा गर्दा पिआरआइएन, एनएलआइसी, सालीको, युआइएल, आइजिआई कुनैमा पनि पोजिटिभ भोल्युम देखिएन। त्यसै गरी ब्याङ्किङ सेक्टरमा जिबिआइएमई, एनबिएल, केबिएल, प्रभु, सानीमा, एचबिएल, एसबिएल है भोल्युम बढी आउनेमा। माइक्रोमा हेर्नुहुन्छ भने युएसएलबीको नेगेटिभ छ है, एसकेबिबिएल पनि भोल्युम ठिकै राम्रै आयो। एफएमडिबिएल, मेरो माइक्रो फाइनेन्स 4%ले घटेको छ, भोल्युम पनि छ। सिबिबिएल, समता है, समता त अझै तल आयो, बटमै हान्छ क्यारे समताले। त्यसै गरी हाइड्रो पावरको कुरा छ, हाइड्रो पावरमा बढी राधीको छ तर मूल्य घटेर आएको छ है। त्यसै गरी पिपिएलको छ तर मूल्य चाहिँ खासै बढ्न सक्छ, पिपिएलबाट निस्किनु पर्ने खालको सिचुएसन देखियो है अब चाहिँ।
एसपिडिएल, वरुण गएर मेन, बिडिसी, यिनीहरू भोल्युम बढी आउनुभयो। युएनएसपिएल, साहस, दोर्दी, सेल। फाइनान्सको कुरा गर्दा BFC, NFS, RLFL, PFL, GMFIL है। अनि इन्भेस्टमेन्ट सेक्टरमा एचआरडिसिएलपी, एनआरएन र एचआरडिसिएल निफ्रा। लाइफ इन्सुरेन्समा बढी भोल्युम छ एनएलआइसी, एनएलआइसिएल, एसएनएलआई, एचएलआई र आरएनएलआई। अदर्समा एचआरएलको भोल्युम बढी, सेकेन्डमा चाहिँ एनआरआइसी छ। ट्रेडिङमा बिबिसी र एसटिसी मध्ये बिबिसीकै भोल्युम बढी छ बट नेगेटिभ है, बोथको नेगेटिभ छ। अब हामी फ्लोर सिटको कुरा पनि गऱ्यौँ होइन, आजको टप 10 ब्रोकरको बाइसेलको अवस्था पनि हेरियो। अब बजारको निष्कर्षतर्फ लाग्नुपर्छ। के निष्कर्ष निकाल्न सकिन्छ त, भोलिको दिनमा कस्तो स्ट्राटेजी बनाएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा मेरो धारणा, मेरो पर्सेप्सन के छ दिन्छु। यद्यपि डिसिजन भने हजुरले गर्नुपर्ने हुन्छ। अब आजको क्लोजिङले स्पष्ट रूपमा बोलिङ्गरको मिडल ब्यान्डको ब्रेकडाउन गराएको देखाइसकेको छ है, र घट्दो क्रममा भोल्युम पनि बढेको छ भनेपछि ट्रेडरहरू अझै पनि पर्ख र हेरेकै अवस्थामा रहनु उचित हुन्छ। एक हिसाबले पछिल्लो समय किनेकोमा 10-5 रुपियाँ नोक्सान छ भने त्यसलाई स्टप लस गर्दा राम्रो पनि हुन्छ जस्तो लाग्छ। अब नयाँ ट्रेडरहरूले है, फेरि इन्भेस्टरहरूले स्टप लस गर्नु पर्दैन, किनभने इन्भेस्टरहरूले फन्डामेन्टल पक्कै पनि राम्रो कम्पनी किन्नु भएको छ। अब हामीले चाहिँ तपाईँको 2520 को सपोर्ट, यो ट्रेन्ड लाइनको सपोर्टसम्मको करेक्सन हेर्ने हो है। अब हुँदाहुँदै हामी चाहिँ उहीँ साइडको तल्लो लेभल बढीमा 2470सम्मको लेभललाई हामी अपेक्षा गर्न सक्छौँ करेक्सनमा, वा यो ट्रेन्ड लाइनसम्म टच गरेर फर्किन्छ भने पनि त्यसलाई हामीले राम्रो मान्छौँ। बढ्दो क्रममा है, बढ्दो क्रममा अन्तिम दिनको भोल्युमभन्दा 1-2 अर्ब बढीको भोल्युमसहित कुनै दिन कारोबार भएछ भने ट्रेन्ड रिभर्सलको सङ्केत हो भनेर भन्न सक्छौँ। पछिल्लो दुई दिन बनेका रिभर्सल टाइपका क्यान्डलहरू चाहिँ आजको दिनमा इनभ्यालिड भएको मान्न सकिन्छ है। त्यसकारण अब चाहिँ हामीले सकारात्मक बन्न 2580 भन्दा माथि भोल्युमसहित क्लोज हुनु पर्यो है। जस्तो आज 3.75 अर्बको कारोबार छ भने 5 अर्बभन्दा माथिको भोल्युमसहित 2580 को लेभल ब्रेक गर्छ भने सर्ट टर्मको लागि सेटअप बन्यो भन्नु पर्ने हुन्छ होइन, अन्यथा सेटअप चाहिँ छैन बजारमा, बुझ्नु पर्यो है। त्यस कारणले अहिले चाहिँ ट्रेड गर्ने एङ्गलबाट वेट एन्ड सी हो, इन्भेस्टमेन्टको लागि मात्रै हामीले एकदम झिनो मात्रामा एकदम सेलेक्टिभ स्टकमा एकदमै बिस्तारै अकुमुलेसन गर्न सक्छौँ। भए जति पैसा एकैचोटि एउटै लेभलमा खनाउने काम चाहिँ नगर्नु, किनभने कहाँनिर थामिन्छ बजार भन्न चाहिँ सकिँदैन। त्यस कारणले यसमा दुईवटा स्टडी हुन्छ, एउटा स्ट्राटेजी हुन्छ बिस्तारै अकुमुलेसन गर्दै जाने, अर्को चाहिँ ठ्याक्कै वेट गर्ने, कमसेकम सिङ्गल क्यान्डल बाई सिग्नल नआएसम्म प्रवेश नै नगर्ने है। त्यो वे कन्फर्मेसन कुर्नेहरूको लागि बजारले अझै पनि कन्फर्मेसन दिएको छैन भने अकुमुलेसन गर्नेहरूको लागि बजार रिस्क भएको भन्दा पनि रिवार्ड बेसी भएको ठाउँमा छ र सुरक्षित हिसाबले हेर्ने हो भने नाफा कम होला, तर हजुरको कन्फर्मेसन नआउँदासम्म नकिन्नु चाहिँ बढी सुरक्षित हो भन्ने चाहिँ लाग्छ मलाई। र यसमा यसरी पनि हेर्न सकिन्छ, तपाईँको लगानीको पर्सेन्टेज कति छ, कति पर्सेन्ट तपाईँले लगानी गर्नुभयो, कति पर्सेन्ट क्यास छ, त्यो हिसाबले पनि हजुरले चाहिँ स्ट्राटेजी बनाउने होइन। तपाईँ 100% क्यासमा बसिरहनु भएको छ भने तपाईँले बिस्तारै इन्ट्री गर्ने स्ट्राटेजी लिन सक्नुहुन्छ भने तपाईँ 70% भन्दा माथि इन्भेस्ट गरेर बस्नु भएको छ भने बाँकी 30% अथवा त्योभन्दा बढी लोन अथवा ब्रोकरको कोल्याटरल प्रयोग गर्नको लागि चाहिँ कन्फर्मेसन कुर्नु बढी उपयुक्त हुन्छ भन्ने निष्कर्षसहित आजको लागि ओझेल परेँ। नमस्कार, शुभ समय, शुभरात्रि।